बाढी पहिरोमा परी देशभर ठूलो जनधनको क्षति, 50 जना भन्दा बढीको मृत्यु। काठमाडौँ उपत्यकामा मात्रै 32 जनाको ज्यान गयो, 12 जना बेपत्ता। अविरल वर्षापछि आएको बाढी पहिरोले देशभरको जनजीवन अस्तव्यस्त। पहिरोका कारण काठमाडौँ जोड्ने सबै सडक खण्ड अवरुद्ध। कोशी नदीमा पानीको सतह खतराको तहभन्दा माथि। कोशी ब्यारेजका सबै ढोका खोलियो। जलसतह बढेपछि कुलेखानी ड्यामका ढोका खुल्ला। निरन्तर वर्षाले काठमाडौँ सहित देशभरको जनजीवन अस्तव्यस्त। हनुमन्ते खोलामा आएको बाढी तटीय क्षेत्रका बस्तीमा पसेपछि नदी किनारका घर तथा व्यवसायमा क्षति। बाढीले बल्खु क्षेत्र जलमग्न। विष्णुमतीको बाढी समेत मिसिएपछि बल्खु क्षेत्रमा भीषण बाढी। पहिरोले घर पुरिँदा धनकुटा र पाँचथरमा 5 जनाको मृत्यु, 4 जना बेपत्ता। सिन्धुपाल्चोकको पाखरमा पहिरोले घर पुरिँदा 2 जनाको मृत्यु। पहिरोले पुरिएर वडा नम्बर 3 का पूर्व अध्यक्ष काजी बहादुर लामा र उनकी श्रीमतीको मृत्यु। इन्द्रवती नदीमा आएको बाढी इन्द्रवती तेस्रो जलविद्युत आयोजनामा पस्दा आयोजना नै बन्द। कोशीमा बहाव उच्च भएपछि भारतको पटना स्थित जल संसाधन विभागका प्रधान सचिव सन्तोषद्वारा सतर्कता अपनाउन आग्रह। बाढी 6,81,639 क्युसेक पुग्न सक्ने अनुमान। अविरल वर्षाका कारण कुलेखानी जलाशय भरिएपछि आज बिहान 5:40 ड्यामको ढोका खोलियो। पानी खपत गर्न कुलेखानीका तीनवटै विद्युत गृह सञ्चालन। कुलेखानी ड्याम भरिएकाले तल्लो तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन मकवानपुर प्रशासन कार्यालयको आग्रह। बाढीमा बगेको ग्यास बुलेटको जोखिम कायमै। प्रहरीद्वारा ग्यास बुलेटलाई सकुशल अवतरण गराउने प्रयास। ग्यास चुहिएकाले सो क्षेत्रका स्थानीय त्रसित। अत्याधिक वर्षाका कारण पहिरो जाँदा र सडक भासिँदा नारायणगढ मुगलिन सडक खण्ड पूर्ण रूपमा अवरुद्ध। 9 किलो भन्ने स्थानमा सडक जमिनबाट 2 फिट तल भासियो। निरन्तरको वर्षाका कारण सर्लाहीको जनजीवन पनि अस्तव्यस्त। बागमती नदीले खतराको तह पार गर्यो। स्थानीय प्रशासनद्वारा तटीय र जोखिम क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन आग्रह। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँका दुई ठाउँमा गएको पहिरोले राजमार्ग अवरुद्ध। आज बिहान घाँसीकुवा र बन्दीपुर चिसापानीमा पहिरो खस्दा राजमार्ग नै अवरुद्ध। चीनसँगको तातोपानी नाका जोड्ने एकमात्र भोटेकोशीको बेल ब्रिज बाढीले बगायो। पुल बगाएसँगै उत्तरी नाकाको आवागमन बन्द। बेली ब्रिज पुल बगाएपछि भोटेकोशी गाउँपालिका जोड्ने बस्तीहरूमा आउजाउ गर्न जंगलको बाटो हिँड्नुपर्ने बाध्यता। पुल बगाएसँगै चीनसँगको व्यापारिक कन्टेनर पनि पूर्ण रूपमा रोकियो। प्राकृतिक विपत्तिबाट जोगिन सतर्कता अपनाउन सबैलाई प्रधानमन्त्री ओलीको आग्रह। प्राकृतिक विपत्ति सबैको साझा चुनौती भएकाले मिलेर सामना गर्न आह्वान। विपदजन्य घटनाबाट जनधनको बढी क्षति हुन नदिन तीन तहकै सरकारले समन्वय गरेर काम गरिरहेको कार्यवाहक प्रधानमन्त्री सिंहको भनाई। बाढी पहिरोमा परेकाको उद्धार, राहत र घाइतेको उपचारमा गम्भीरतापूर्वक काम गर्ने गृहमन्त्री लेखकको भनाई। प्रभावितहरूको पुनर्स्थापनालाई प्राथमिकतामा राखेर काम गर्ने प्रतिबद्धता। अविरल वर्षाका कारण काठमाडौँ उपत्यका सहित धेरै ठाउँको विद्युत आपूर्ति प्रभावित। काठमाडौँ उपत्यकाको आधा क्षेत्रमा विद्युत आपूर्ति प्रभावित। बानेश्वर सब स्टेशनबाट ललितपुरको गोदावरी, इमाडोल, लुबु च्यासल क्षेत्रमा विद्युत आपूर्ति भएका फिडरहरू प्रभावित। भक्तपुर सब स्टेशनबाट दिएका फिडरहरू पनि बन्द। लैनचौर सब स्टेशनबाट विद्युत आपूर्ति दिइएको गैरीधारा फिडर बन्द। टेकु सब स्टेशनबाट विद्युत आपूर्ति दिइएका किर्तिपुर, बागमती, ताचहल, सुन्धारा, कालीमाटी, चक्रपथ र चमती फिडर प्रभावित। निरन्तरको भारी वर्षाका कारण हवाई उडान प्रभावित। आन्तरिक तर्फका धेरैजसो उडान रद्द।
सहकारी रकम अपचलनको आरोपमा पक्राउ परेका गोर्खा मिडियाका तत्कालीन सञ्चालक समिति सदस्य पूर्व डीआईजी छविलाल जोशीलाई थप 7 दिन हिरासतमा राख्न अनुमति। नेपाल बार एसोसिएसनद्वारा प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले आर्थिक लेनदेनको आधारमा सर्वोच्च अदालतमा 2 जना न्यायाधीश नियुक्ति गर्न सिफारिस गरेको आरोप। नेकपा एमाले नजिकिएको चाडपर्व लक्षित सुरक्षाबारे सरकारलाई ध्यानाकर्षण पत्र बुझायो। जनताले धुमधामसँग चाडपर्व मनाउने वातावरण निर्माण गर्न माग। जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न नेपाललाई बाह्य वित्तीय स्रोत आवश्यक रहेको नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको भनाई। वन ऐन नियमावली र निर्देशिकाहरूमा परिमार्जन गरी संघीय संरचना अनुकूल बनाउनु पर्ने आवश्यकता रहेको राष्ट्रिय सभाका सांसदहरूको भनाई। मुस्ताङको लोमान्थाङ छोसेरमा रहेको अनौठो जोङ गुफा पछिल्लो समय स्वदेशी तथा विदेशी पर्यटकहरूका लागि आकर्षणको केन्द्र बन्दै। काठमाडौँको वनस्थली स्थित अन्नपूर्ण चोकमा एउटा मोटरसाइकल नालीमा खस्दा चालक बेपत्ता, प्रहरीद्वारा चालकको खोजी जारी। अविरल वर्षाका कारण देशभरको जनजीवन प्रभावित। काठमाडौँका तटीय क्षेत्रमा उच्च जोखिम, झापा इलाम लगायतका क्षेत्रमा अति वर्षा। अमेरिका भ्रमणमा रहेका प्रधानमन्त्री ओलीले गृहमन्त्री रमेश लेखकलाई फोन गरेर बाढी पहिरो र डुबानबाट भएको क्षतिबारे लिए जानकारी। सुपर त्रिशुली हाइड्रो पावरको टिपर, स्काभेटर, लोडर लगायतका सामग्री त्रिशुली नदीमा आएको बाढीले बगायो। अल्पत्र नागरिकहरूको उद्धार गर्न 3वटा जिल्ला सिन्धुली, काभ्रे र मकवानपुरमा हेलिकप्टर परिचालन। बाढीले बगाएर ल्याएको बुलेट अड्किएको ललितपुरको च्यासल पुल नजिक अग्निजन्य पदार्थ प्रयोग नगर्न नेपाल आयल निगमको आग्रह। 3 दिनदेखिको अविरल वर्षाका कारण काभ्रे जिल्लामा पनि बाढी पहिरोले ठूलो जनधनको क्षति। बाढी पहिरोमा परी 3 जनाको मृत्यु, 10 जना बेपत्ता। निरन्तरको वर्षासँगै आएको बाढीले चितवन र आसपासको जनजीवन पनि कष्टकर। बाढीबाट प्रभावितलाई सुरक्षित स्थानमा सारिँदै। अविरल वर्षाका कारण रूपन्देहीको बुटवल आसपासको जनजीवन प्रभावित। सडकहरू जलमग्न। तिलोत्तमा मणिग्राम आसपासमा ढल अव्यवस्थित हुँदा आवत जावतमै समस्या। विद्युत अवरुद्ध हुँदा ललितपुरमा नेपाल टेलिकमको सेवामा समस्या। अस्पताल परिसरमा बाढी पसेपछि मेडिसिटी सहित किस्ट र सिद्धि स्मृति अस्पतालका बिरामीलाई अन्यत्र सारियो। आइसियुमा रहेका 8 जना सहित करिब 120 जनालाई ग्रान्डी अस्पतालमा सारियो। मर्स्याङदीमा बाढी आउँदा लमजुङका 2 जलविद्युत आयोजनाको उत्पादन बन्द। धादिङ बेसी मलेखु सडकको 2 ठाउँमा पहिरो, सवारी आवागमन ठप्प। देशभर 63 स्थानमा यातायात अवरुद्ध। काठमाडौँ उपत्यका प्रवेश गर्ने सबै नाका बन्द। पहिरोले पाल्पाको तानसेन बजार क्षेत्रभित्र 20 घर जोखिममा। पाल्पा बुटवल एकतर्फी खुल्यो। बर्तुङ रामदी सडक अझै अवरुद्ध। दोलाखा माथिल्लो तामाकोशी जलविद्युत केन्द्रको बाँध स्थलमा रहेको हेडबक्सको विद्युत सञ्चालन गृहलाई पहिरोले पुरिँदा 2 सेनासहित 7 जना सम्पर्कविहीन, खोजीको लागि सुरक्षाकर्मी परिचालन। काभ्रेको रोसीमा पहिरोले पुरिएर 4 जनाको मृत्यु। नार्के बजारका 12वटा पक्की घर बाढीमा बगे। वर्षाजन्य विपदमा ललितपुरमा हालसम्म 18 जनाको शव फेला। खोजी तथा उद्धारका लागि नेपाली सेना, नेपाली प्रहरी, सशस्त्र प्रहरी बल परिचालित। बाढी, पहिरो र डुबान लगायत प्राकृतिक जोखिममा परेका नागरिकहरूको खोजी तथा उद्धारका लागि मुलुकभर 20,000 भन्दा बढी प्रहरी परिचालन। बाढी, पहिरो र डुबानमा परी घाइते भएकाको निशुल्क उपचार गर्ने सरकारको निर्णय।